नमस्कार, जय मसीह। आज मार्च 7, फागुन 23, शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकिएलको पुस्तकको 17 र 18 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, दुई गरुडहरू र एउटा लता। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, एउटा उखान भन, इजरायलका घरानालाई एउटा दृष्टान्त दे। तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, शक्तिशाली पखेटा र लामा लामा रंग बिरंगका प्वाखहरू भएको एउटा ठूलो गरुड लेबनानमा आयो अनि देवदारूको टुप्पो त्यसले चुडायो। त्यसले त्यो टुप्पो व्यापारीको एउटा देशमा लग्यो र पैकारीहरूको एउटा सहरमा त्यो रोप्यो। त्यसपछि त्यसले तिमीहरूका देशको केही बिउ लगेर मलिलो जमिनमा रोप्यो। त्यसले बैसको बोट जस्तै प्रशस्त पानी भएको ठाउँमा त्यो रोप्यो र त्यो उम्रेर होचो फैलिने लता भयो र त्यसका हाँगाहरू त्यस गरुडतिर फर्किए, तर त्यसका जराहरू चाहिँ आफू मुनि नै रहे। यसरी त्यो लता एउटा भयो अनि त्यसका हाँगाहरू उम्रन थाले र त्यसबाट धेरै पातहरू निस्कन लागे। तर शक्तिशाली पखेटा र पुरै प्वाखले भरिएको अर्को एउटा ठूलो गरुड थियो। अब त्यस लताले आफ्ना जराहरू आफू रोपिएको ठाउँबाट पठाउन र पानी पाउनलाई आफ्ना हाँगाहरू पनि त्यस गरुडतिर फैलाउन लाग्यो। त्यसमा हाँगाहरू लागुन्, फलहरू फलुन् र एउटा असल लता त्यो होस् भनेर त्यो प्रशस्त पानी भएको एउटा राम्रो जमिनमा लगाइएको थियो। तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के त्यो सप्रला त? के त्यो जरै समेत उखेलिँदैन र त्यसका फलहरू टिपिँदैनन् र त्यो ओइलाउने छैन र? त्यसका सबै नयाँ पालुवाहरू ओइलाइहाल्नेछन्। त्यसलाई जरै समेत उखल्नलाई खुब बलियो हात अथवा धेरै मानिसहरू चाहिने छैन। त्यसलाई सार्यो भने पनि के त्यो सप्रन्छ र? पूर्वीय बतासले हानेपछि के त्यो जम्मै सुकिहाल्दैन र? त्यो उम्रेकै ठाउँमा सुकिहाल्दैन र? तब परमप्रभुको यो वचन म कहाँ आयो, यस बागी घरानालाई भन, के तिमीहरू यी कुराको अर्थ के हो सो जान्दैनौ? तिनीहरूलाई भन, बेबिलोनको राजा यरूशलेममा गयो र त्यसका राजा र भारदारहरूलाई आफूसँग बेबिलोनमा ल्यायो। तब त्यसले राजाको वंशमध्येको एकजनालाई लिएर त्यसलाई शपथ खान लगाएर त्यससँग सन्धि गर्यो अनि देशका प्रमुख मानिसहरूलाई त्यसले लग्यो, ताकि त्यो राज्य निर्बल रहोस् र फेरि खडा हुन नसकोस् र त्यसको सन्धिको वचन पालन गरेर मात्र त्यो रहन सकोस्। तर मिश्र देशले त्यसलाई घोडाहरू र एउटा ठूलो सेना दियोस् भनेर त्यसले मिश्र देशमा राजदूतहरू पठाएर बेबिलोनका राजाको विरुद्धमा त्यो राजा बागी भयो। के त्यो सफल हुनेछ र? के यस्तो काम गर्ने मानिस उम्कन सक्छ र? करार भङ्ग गरेपछि पनि के त्यो उम्कन सक्छ र? जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यो बेबिलोनमा मर्नेछ। त्यसलाई सिंहासनमा बसाल्ने जुन राजाको शपथ त्यसले तुच्छ ठान्यो र जससँग गरेको सन्धि त्यसले भङ्ग गर्यो, त्यही राजाको मुलुकमा अर्थात् बेबिलोनमा मर्नेछ। फारोको शक्तिशाली सेना र ठूलो दलले लडाईँमा त्यसलाई सहायता गर्न सक्ने छैन। जब धेरै मानिसहरूलाई नाश गर्न भनी ठूला ठूला घेरा मचान तयार गरिन्छन् र घेरा हाल्नलाई पर्खालहरू बनाइन्छन्, त्यसले करार भङ्ग गरेर शपथलाई तुच्छ ठान्यो। आफ्नो हात धितो राखेर पनि त्यसले यस्ता यस्ता काम गरेको कारणले त्यो उम्कने छैन। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जस्तो म जीवित छु, त्यसले तुच्छ ठानेको मेरो शपथ र त्यसले भङ्ग गरेको मेरो करार म त्यसकै शिरमा खन्याइदिनेछु। म मेरो जाल त्यसमाथि फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई बेबिलोनमा ल्याउनेछु र त्यो म प्रति अविश्वासी भएको कारणले म त्यसको न्याय गर्नेछु। त्यसका भागेर गएका सबै सेना तरवारले मारिनेछन् र बाँचेकाहरू चाहिँ चारैतिर तितरबितर हुनेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभुले नै यो कुरा भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा देवदारूको सबैभन्दा टुप्पाको एउटा सानो मुना चुडाएर लिनेछु र एउटा अग्लो र उच्च पर्वतमा म त्यो रोप्नेछु।
इजरायलका पहाडका टाकुराहरूमा म त्यो रोप्नेछु। त्यसका हाँगाहरू हुनेछन् र त्यसले फलहरू फलाउनेछ र त्यो एउटा सुन्दर देवदारूको रुख हुनेछ। सबै किसिमका चराहरूले त्यसका गुड लाउनेछन् र त्यसको छायामा तिनीहरू बस्नेछन्। वनका सबै रुखहरूले यो कुरा जान्नेछन् कि अग्लो रुखलाई होचो बनाउने र होचो रुखलाई अग्लो बनाउने, हरियो रुखलाई सुकाइदिने र सुकेको रुखलाई हरियो भरियो बनाउने म परमप्रभु नै हुँ। म परमप्रभुले नै भनेको हुँ र म त्यो गर्ने नै छु। 18 अध्याय। पाप गर्ने प्राण मर्नेछ। परमप्रभुको यो वचन म कहाँ आयो? इजरायलका देशको विषयमा भनेको यो उखान दोहोर्याएको अर्थ के हो? अमिलो अङ्गुर खाने बाबु अनि दाँत कुडिने चाहिँ छोराछोरी। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू इजरायलमा कहिल्यै यो उखान कहने छैनौ, किनकि हरेक जीवित प्राण मेरै हो। बाबु र छोरा दुवै एकै जस्तै मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ। मानव एउटा मानिस धर्मी छ जो न्यायसंगत र ठिक काम गर्छ। त्यसले डाँडामा देउता थानमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी स्वास्नीलाई बिटुलो पार्दैन अथवा रजस्वालाको समयमा कुनै स्त्रीसँग सुत्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन तर कर्जाको बन्धक फर्काइदिन्छ। त्यसले चोरी गर्दैन तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले ब्याजमा रुपियाँ दिँदैन, कुकर्म गर्नबाट आफ्नो हात परे राख्छ। मानिस मानिसको बीचमा सत्यसित न्याय गर्छ। त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरा नियमहरू पालन गर्छ। त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मानिलियो त्यसको रिसाहा छोरो छ जसले हत्या गर्छ अथवा यी माथि लेखिएका कामहरू गर्छ। यद्यपि त्यसका बाबुले चाहिँ यी कामहरूमा एउटै पनि गरेको छैन। त्यसले डाँडाका थानहरूमा खान्छ, आफ्नो छिमेकीकी स्वास्नीलाई बिटुलो पार्छ। त्यसले गरिब र दरिद्रमाथि थिचोमिचो गर्छ। त्यसले चोरी गर्छ, बन्धकमा राखेको चिज फर्काउँदैन। त्यसले मूर्तिहरूतिर हेर्छ र घिनलाग्दा कामहरू गर्छ। त्यसले ब्याजमा रुपियाँ दिन्छ र दिएको भन्दा बढी लिन्छ। के यस्तो मानिस जीवित रहन्छ र? त्यो जीवित रहने छैन। त्यसले यी सबै घिनलाग्दा कामहरू गरेको कारणले त्यो मारि नै पर्छ र त्यसको रगत त्यसकै शिरमाथि पर्नेछ। तर मानिलेऊ त्यस मानिसको एउटा यस्तो छोरो छ जसले आफ्ना बाबुले गरेका सबै पापहरू देख्छ तर त्यसले त्यस्ता काम गर्दैन। त्यसले डाँडाका थानहरूमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी स्वास्नीलाई बिटुलो पार्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन वा बन्धकमा ऋण लिँदैन। त्यसले चोरी गर्दैन तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले पापदेखि आफ्नो हात परे राख्छ र ब्याजमा रुपियाँ पैसा दिँदैन वा दिएको भन्दा बढी लिँदैन। मेरा नियमहरू मान्छ र मेरा विधिहरू पालन गर्छ। त्यो आफ्नो बाबुका पापको कारण मर्ने छैन, त्यो निश्चय नै बाँच्नेछ। तर त्यसको बाबु चाहिँ आफ्नो अधर्मको कारण मर्नेछ, किनभने त्यसले जबरजस्ती लिने गर्यो, आफ्नो भाइलाई डाका मार्यो र आफ्ना मानिसहरूका बीचमा त्यसले नराम्रो काम गर्यो। तथापि तिमीहरू सोध्छौ, छोराले बाबुको दोषको फल किन भोग्नु पर्दैन? छोराले न्यायसंगत र ठिक काम गरेको छ र मेरा सबै विधिहरू होसियारीसित पालन गरेको कारणले त्यो निश्चय नै बाँच्नेछ। त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बाबुको दोषको फल भोग्ने छैन, न त बाबुले छोराको दोषको फल भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरा विधिहरू पालन गर्यो र न्यायसंगत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र?
तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्नेछ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारणले त्यो मर्नेछ। तापनि तिमीहरू भन्छौ, परमप्रभुको चाल न्यायसंगत छैन। हे इजरायलका घराना सुन, के मेरो चाल न्यायसंगत छैन? के तिमीहरूको चाल पो अन्यायी छैन र? धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो मर्नेछ। त्यसले गरेको पापको कारण नै त्यो मर्नेछ। तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्ट्याइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। त्यसले विचार गर्छ र आफूले गरेका सबै अपराध सम्झन्छ र तीबाट फर्कन्छ। त्यसकारण त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। तापनि इजरायलको घरानाले भन्छ, परमप्रभुको चाल न्यायसंगत छैन। हे इजरायलको घराना, के मेरो चाल न्यायसंगत छैन र? के तिमीहरूको चाल अन्यायी छैन र? यसकारण हे इजरायलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इजरायलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पश्चाताप गर र बाँच। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।